हातमा बच्चाहरूको हातमा प्लास्टिकको झोलामा किताबहरू छ। सम्पूर्ण बच्चाहरूको प्लिज तल चाहिँ चप्पलहरू खिचिदिनु होला साथीहरू। हेर्नुहोस् त उहाँहरू कस्तो कपडा लाउनु भएको छ, उहाँहरूले चाहिँ चप्पल कस्तो लाउनु भएको छ त्यो पनि तपाईँले देख्न सक्नुहुन्छ। ऊ बिचरा एकजना बच्चा त बाबु तिम्रो खै चप्पल खै, ऊ सानो मान्छेको चप्पलै छैन, यो पनि खिचिदिनु होला प्लिज।
यो झोला
सानो बच्चाको बाबु माथि देखाउ देखाउ देखाउ, तिमी झोला ल्याऊ होइन, झोला उहाँले लिनुभएको छ।
यो झोला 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 ल्याऊ।
ऊ बिचरा चप्पल छैन। यो नागार्जुन नगरपालिका वार्ड नम्बर कति भन्नुभएको थियो?
5।
6 को एउटा जनउद्धार सामुदायिक विद्यालयमा पढ्ने बच्चाहरूको दृश्य हो। यहाँ बिचरा बच्चाहरू फर्किसके पछाडि एकजना प्रज्ञा म्याम हुनुहुन्छ, उहाँ चाहिँ बच्चाहरूलाई होमवर्क गराउने, पढ भन्ने एउटा टिनको छाप्रोमा बसेर पनि आफूले खाइ नखाइ पनि उहाँहरूलाई गरिरहनु भएको छ। यो स्कुलले गर्न खोजेको के, यहाँको जनप्रतिनिधिले के हेर्नुहुन्छ, यहाँको वडाध्यक्ष कहाँ हुनुहुन्छ? यो काठमाडौँभित्रै यस्तो छ भने रुकुम रोल्पामा के होला, यो हामीले सोच्नै नसकिने दृश्य छ दर्शकबिन। बिचरा बच्चाहरूको खुट्टामा चप्पल छैन, यहाँ चप्पल पनि किनिदिन पर्छ। यो चप्पल चाहिँ म बोलिरहेको छु, मैले चाहिँ यो बाबुलाई चाहिँ चप्पल किनिदिन चाहिँ आज किनेर चाहिँ जानेछु। बिचरा एउटा चप्पल छैन बच्चाको, स्कुलले के हेरिरहेछ भन्ने विषयमा थोरै हाम्रो परिवारसँग पनि जोडिन्छौँ। म्याम नमस्ते, हामी हजुरको नजिकै आइपुग्यौँ, यो कुरा पनि सुनिरहेको थियौँ।
नमस्कार।
आज चाहिँ समाजसेबि डिबि लिम्बुले सानो चाहिँ उहाँको चाहिँ जन्मदिनको अवसरमा बच्चाहरूलाई चाहिँ झोला वितरणको कार्यक्रम, कापी वितरणको कार्यक्रम रहेछ। के छ यो स्कुलहरूमा, सार्वजनिक यो स्कुलहरूमा चाहिँ यो व्यथिति नै हो कि के हो? हजुरले पढाइरहनु भएको छ बच्चाहरूसँग चाहिँ नभनी नभनी उहाँहरूको परिवारसँग शुल्क लिएर पढाउनु भएको छ, के छ म्याम अलिकति हजुरले बताइदिनुहोस् त यो।
शुल्क त सर मैले बच्चाहरूको आमा बाउलाई सोध्नुहुन्छ, उहाँहरूले दिनुपर्छ भनेर। शुल्क त मैले लिएको छैन उहाँहरूलाई, होइन शुल्क होइन, तिमीहरूले पढिदिए मलाई पुग्छ, यो समाज परिवर्तन गर्नुपर्छ, तिमीहरू नानी बाबु राम्रोसँग पढ भन्ने गरेको छु। र होमवर्क गर, होमवर्क सकेकोहरूलाई अलिकति टाइम दिएर पढाउँछु, कहिलेकाहीँ ह्यान्डराइटिङहरू गराउँछु। अनि कोही कोही नानीहरू त ह्यान्डराइटिङमा पनि सेकेन्ड भएर स्कुलबाट पनि आउनुभएको नानीहरू पनि छ होइन, अनि कोही फर्स्ट बोय पनि हुनुहुन्छ। अनि म एउटाले लिड गर्न सक्दैन, 15-16 जना विद्यार्थी भएको भए हुनाले अनि एउटा मेरो बाबुलाई चाहिँ त्यहाँ एउटा लिडर बनाएर राखेको छु। त्यो बाबुले नि मैले नभएको बेला उसले हेर्छ बाबुले, अनि नभए मेरो छोराले चाहिँ अलि राम्रोसँग मैले नसकेको कुराहरू चाहिँ बाबु 12 पढेर बसिरहेको हुनाले अनि बाबुले चाहिँ मेन गाइड गरिदिनुहुन्छ मेरो बाबुले चाहिँ।
यो बच्चा हजुरहरूले चाहिँ आफ्नै छोरछोरी जस्तो गरी पाल्नु भएको छ?
मैले चाहिँ यो छोराछोरीहरू सबैलाई मेरै छोरा हो, मेरै छोरी हो, तिमीहरू हेर, तिमीहरू गल्ती नगर भन्छु। खेल्दाखेरि पनि तिमीहरू एकदम याद गरेर खेल है, गलत नखेल भन्छु होइन, गलत बाटो नहिँड, गलत बाटोबाट नहिँड, सही बाटोबाट हिँड भन्छु, सिकाउँछु, कराउँछु। मदेखि कोही कोही छोराछोरीहरू अलि अझ डराउँछ, देख्यो भने अलि पर गएर भागेर पनि हिँड्न खोज्छ। ए पक मैले देखेँ नि भन्दाखेरि अँ मलाई यस्तो भयो भन्ने कुरा गर्छ। अनि उहाँहरूको चाहिँ आमा एकजनाको परिवारबाट 6 जना, 5 जना, कम्ती पनि 4 जना, 3 जना त रेगुलरै हुनुहुन्छ।
होइन, यहाँ चाहिँ फेरि सुन्नु सानो कुरा, एकजनाकै परिवारमा 6 जना बच्चा कसरी हुन्छ म्याम?
यस्तो छ, एकजना उहाँको चाहिँ एकजना छोरी चाहिँ देवरको छोरी ल्याएर राख्नु भएको रहेछ, 5 जना चाहिँ उहाँको आफ्नै पर्सनलै एउटै आमा बाउको 5 जना परिवार हुनुहुन्छ उहाँहरू यहाँ। अनि रेन्टमा एउटा जग्गा लिएर, लिजमा लिएर
भन्नुहोस् न।
जग्गा लिएर चाहिँ उहाँले चाहिँ गाई पालन गर्नुभएको छ।
हजुर हजुर। ए कहाँ?
अनि गाई पालन गर्नुभएको छ। अनि खर्चहरू त्यही त हो, अलिक पुग्दैन। अनि बच्चाहरू बिरामी हुँदा पनि राम्रोसँग हस्पिटल नलगिदिने, उपचारहरू नगरिदिने होइन। अनि मैले चाहिँ मसँग भएको सिटामोल अनि बेटारिन के दिएर सहयोग हुन्छ उहाँहरूलाई। लड्दाखेरि ठुल्ठुलो घाउ हुँदा पनि अस्ति बाबु एउटा बाबु लड्यो, धेरै ठुलो घाउ भयो, यो निधार फुट्यो, उहाँहरूले हस्पिटल लाने कुरै गर्नु भएन। अनि मैले के भनेँ भने यहाँ आऊ आऊ भनेर हतार हतार बोलाएर बेटारिन लाउँदा पनि हातै कप्पै चारैवटा औँला चिर्ने ढुङ्गाले काटेको थियो कि हाम्रो बच्चा हो भने त्यसमा 12-15 टाँका लाउँथ्यो होला उहाँहरूले, तर त्यति धेरै गर्नुहुने कि त्यति धेरै बच्चालाई त्यति धेरै केयर पनि गर्नुहुन्न है। अनि त्यस्तै छ स्थिति यहाँको।
ठिक छ। अनि यो बच्चाहरूलाई हजुरले खाना पनि खुवाउनुहुन्छ कि पढाउने मात्रै के छ? झोला किनिदिने, किताब किनिदिने, ड्रेस किनिदिने, कुनै दिन त्यस्तो गर्नुभएको छ म्याम?
मैले अहिलेसम्म सर खाना त एक दुईचोटि चाहिँ म आफैले बोलाएर म आफ्नै पर्सनल खर्चले चाहिँ मेरो घरमा राखेर ल है फलाना दिन मेरो घरमा भोज भनेर चाहिँ खुवाएको छु। यही बच्चाहरू सबैलाई कोही पनि नछुट्याइ आऊ भनेर ट्युसन बाहेक अरू बाहिरको बच्चा पनि आएको जति सबैलाई बोलाएर खुवाउँछु। अनि उनीहरू मैले एउटा बिस्कुटको 5 जनालाई बाँडेर दिएँ भने अहो कस्तो खुसी मान्छ कि, मलाई त्यही खुसी लाग्छ सर।
है।
एउटा बिस्कुट एउटा चक्लेट 5जनालाई बाँडेर दियो भने एकदम उनीहरू खुसी हुन्छ। अनि ओहो मैले कति नै धेरै दिए जस्तो लाग्ने कि, अनि मलाई त्यसमै खुसी लाग्छ। अनि त्यही हुनाले यो बच्चाहरूलाई चाहिँ कसरी हुन्छ, कहाँबाट हुन्छ गर्न सहयोग गरेर अलि अगाडि गएको देख्न पाएँ सर, एकदम खुसी हुन्छु म।
ठिक छ, हजुर चाहिँ एकदमै ठुलो मन भएको मान्छे। थोरै अर्को कुरा पनि जोड्छु, सानो सानो बच्चाहरू हुनुहुन्छ यहाँ होइन, अब हजुरको पढ्न आउँदा टोयलेट लाग्ला, टोयलेट चाहिँ धुन नसक्ला, त्यस्तो बेला चाहिँ हजुरलाई बच्चाहरूको, यो बच्चाहरूको चाहिँ टोयलेट धोइदिएको त्यस्तो के अनुभव छ म्याम हजुरलाई?
यो मैले एउटा यो बाबु त भर्खर आएको हो, अस्ति आउँदा त मैले एउटा नानीलाई त अझ मैले नुहाएर पनि दिएको छु, नुहाएर लुगा धोएर होइन सबै कुरा म गर्न चाहिँ पछि हट्दिनँ सर। यो बाबु त भर्खर आएको, त्यो बाबुलाई बिचरा टोइलेट आउँदा अरू त ठुल्ठुलो त बाहिर आउनु सक्छ होइन, टोइलेट जहाँ गरे पनि सक्छ, उसले चाहिँ सक्दैन। बाबु आऊ तिमीलाई टोइलेट लाग्यो भन्छु, मै लान्छु, अथवा को हुन्छ ठुलो उसको दिदी होइन दाइ, उहाँलाई लौ न यसलाई टोइलेट आएछ गरिदिनु भन्छु, सकाए बेला म आफै गरिदिन्छु।
ठिक छ, यत्रो कुरा गर्नुभयो, मलाई सानो दुःखको कुरा हजुरसँगै गुनासो रह्यो। एकजना बाबुको खुट्टामा चप्पल पनि छैन, यत्रो बाटो हिँड्नु छ खाली खुट्टा, कहिले सिसा बिज्ला कहिले काँडा बिज्ला, त्यो हजुरले देख्नु भएन कि हजुर यत्रो गरे मान्छे त्यसलाई चप्पल किन्न नसकेर हजुरसँग चाहिँ 100-200 नभएको हो कि के हो म्याम यो?
त्यो भन्नाले सर यस्तो भयो कि अब सबै बच्चालाई मैले चप्पल त मैले अस्ति एकजनालाई शनिबार चाहिँ एउटा चप्पल हराएको थियो, म किनिदिन्छु भनेर एकदम मनमा नमज्जा भएको थियो, किनिदिन्छु भन्दा भन्दै उहाँलाई चप्पल भेट्यो, खुसी लाग्यो। त्यो मलाई चप्पल नभएको चाहिँ आज मलाई खासै मैले देखेको नि छैन सर, खास नदेखेरै होला सर, देखेको भए म एउटा दुइटा यस्तो ल्याइदिनु सक्थेँ।
ठिक छ, एउटा कुरा फेरि सुन्नु न, हामी चाहिँ मिडियाको तर्फबाट उहाँलाई चाहिँ एक जोर कपडा चप्पल चाहिँ हामी दिन चाहन्छौँ। के छ उहाँको चाहिँ फ्यामिली चाहिँ यहाँ बोलाउन मिल्ने अवस्था रहन्छ कि रहन्न?
उहाँको फ्यामिलीलाई त यस्तो छ सर, कोहीको अब आमा र बाउ गाउँमा हुनुहुन्छ, अङ्कल आन्टीसँग यहाँ बस्ने पनि हुनुहुन्छ।
ए हजुर हजुर,
उहाँको अब फ्यामिलीलाई बोलाउने कुरो भएन कि ठुलो ड्याडी र ठुलो बाबुलाई बोलाउनु पर्यो होइन।
त्यो भए पनि उहाँहरू फ्यामिली नै हो नि।
हो उहाँहरू आउन यस्तो छ, यदि सहयोग आयो राम्रो भयो भने फ्यामिलीहरू मिडियामा आएर केही पनि हुँदैन सर, आउनुहुन्छ, आउन चाहनुहुन्छ, सक्नुहुन्छ।
ठिक छ ल, थोरै हजुरको पछाडि एकजना ठुलो नानी हुनुहुन्छ। नानु हजुर चाहिँ बोल्न अप्ठ्यारो माने कि किन लुकेर बसिरहनु भएको?
मेरो ठुलो छोरी हो सर, ऊ चाहिँ मेरो आफ्नै छोरी भन्दा नि हुन्छ, यो छोराछोरी सबै मेरै हो कि। अनि मेरो ठुलो छोरी हो सर, ऊ चाहिँ अलिकति मिडियामा नजाउँ, अलिकति म भिडियोमा नदेखाउँ है आन्टी भन्ने कुरा गरेको थियो।
उहाँको घरको समस्या के छ त्यो हजुरले बताइदिनु न।
अनि त्यही हुनाले
नानी बोल्दैन, नानी नदेखियो ल ठिक छ, उहाँलाई देखिन मन छैन भने।
उहाँको घरको समस्या चाहिँ यस्तो छ सर, उहाँको मम्मी बाबा मुगुदेखि आउनुभएको, बाबा स्वरोजगार कोष त्यो पहिला माओवादीले खडा गर्नुभएको थियो नि, स्वरोजगार कोषमा जागिरी हुनुहुन्छ, उहाँ मुगुमै हुनुहुन्छ, यहाँ हुनुहुन्न।
मुगु? हजुर,
अनि उहाँहरूको 6जना, उहाँ बाहेक 5जना हुनुहुन्छ परिवारमा।
परिवारमा भन्दा बच्चा बच्चा बच्ची उहाँको,
उहाँ ठुलो छोरी भयो, उहाँभन्दा मुनि 5जना हुनुहुन्छ।
ए उहाँ मुनि चाहिँ भाइ बहिनी 5जना।
हजुर हजुर।
ओहो हो हो,
अनि मम्मी गाई पाल्नुहुन्छ, 3टा गाई छ, दुना दुईवटा छ। अनि दुईवटा गाईलाई घाँस काट्ने यो छोरी, अनिखेरि स्कुल जाने यो छोरीले धेरै दुःख गर्नुपर्छ, भाइ बहिनीलाई खाना खुवाउनेदेखि हरेक कुरा उसले गर्नुपर्ने हुन्छ।
बिचरा
अनि त्यही हुनाले छोरीले चाहिँ अनि के गर्ने कसो गर्ने आन्टी भन्ने कुरा गर्यो। अनि उसलाई बिहान पनि स्कुल जानुभन्दा पहिले घाँस काट्ने अनि छोड्ने, अनि दुध पुऱ्याउन जाने पहिला 6 बजे, 6 बजे आइसकेपछि घाँस काट्ने, घाँस ल्याउने, घाँस ल्याएर फेरि गोठमा राखिदिइसकेपछि अनि स्कुल ड्रेस कपी कहाँ छ खोजेर अनि स्कुल जाने गरेको छोरीले चाहिँ।
सबै आमाको जिम्मेवारी चाहिँ ऊमाथि छ
आमा अलि बिरामी भएको भएर नभए आमाले भ्याउनुहुन्थ्यो।
होइन? आमाको कता हात पोलेको छ, के गर्नुपर्ने के छ त्यो सुनाइदिनु न।
आगोले त्यो अस्ति एउटा त्यहाँ के भान्सातिर के गर्दाखेरि चाहिँ उम्लेको तेलले चाहिँ पुरै हात पनि गएछ, अनि खुट्टामा पनि यत्रो यत्रो फोका आएर एकदमै चप्पल पनि लाउन नहुने, हिँड्न पनि नसक्ने के। अनि त्यस्तो अवस्थामा चाहिँ यो नानीले चाहिँ 3टा 4वटा गाईलाई चाहिँ घाँस पुऱ्याउने, स्कुल जाने सबै गर्छ।
बिचरा जिम्मेवारी राम्रो रहेछ, नानीलाई पनि शुभकामना छ। यता हाम्रो छेउमा म्याम हुनुहुन्छ, म्याम पनि सँगै नजिक आइदिनु त, त्यो बच्चाहरूको ब्याग एकपटक देखाइदिनु न हजुरले, त्यहाँ ब्याग बोकिरहनु भएको छ बच्चाहरूको, हेर्नु त त्यो बच्चाको ब्यागहरू हेर्नु त।
यो झोला झर्दैन नानी यो कि त?
अहिले यता छोरी छोड त छोरी छोरी
ल अल्ल हेर, ए ल झोला देखाऊ छोरो झोला, ल ए ल ए दर्शक यहाँ तपाईँहरूले झोला देख्न सक्नुहुन्छ।
छोरी मेरो यो कान्छी छोरी हो। झोलाहरू
यो भिडियो हेरेर तपाईँहरूको पनि आँखा रसाइरहेको छ होला। कहाँबाट हेर्दै हुनुहुन्छ? हामी चाहिँ सहयोगको लागि हाम्रो प्रज्ञा म्यामको पनि नम्बर राखिदिन्छौँ। तपाईँहरू कहीँबाट हेर्दै हुनुहुन्छ, बच्चा बच्चीको चप्पल किन्न चाहनुहुन्छ, एउटा ड्रेस किन्न चाहनुहुन्छ, झोला किनिन चाहनुहुन्छ भने यो स्क्रिनमा रहेको नम्बरलाई तपाईँहरूले चाहिँ सम्पर्क गरेर सहयोग पनि गर्न सक्नुहुन्छ। अब म हाम्रो सानो बच्चाहरूसँग म्याम त्यहीँ बस्दिनु होला, बच्चाहरूसँग को चाहिँ यहाँ सबभन्दा राम्रो गीत गाउने? ल त कोही गीत गाउँछ होला। अब हामी सधैँ दुःख कुरा गर्ने होइन नि, कोही नाच्छ पनि होला।
गाइदियो।
को गाउँछ, को नाच्छ ल त?
रचना गाउनु।
ल है, ल दुईजना त्यहाँ जानु, ल ल गीत गाउनु, अनि हामी भित्र गएर अङ्कलले झोला दिन्छु भन्नुभएको छ, नानीहरूलाई झोला पनि हुन्छ।
ल आऊ आऊ, दुईजना सँगै आऊ।
ल ल ल त ल ल एउटा गीत गाइदिन्छु।
नलजाइकन गाउनु।
कमरैमा पटुकी कसेर
म्याम थोरै हजुर यहाँ आइदिनु।
बसेर रुकुमाई कोठा रुकुमाई कोठा रुकुमाई कोठा रुकुमाई कोठा रुकुमाई कोठा राम्ररी हेर न
आइया एकजना नाच्न पर्यो, ल न को नाच्छौ?
राम्ररी छैन केमा खोटा तिम्रो बहिनी काँचो र सेतै छ मान्छेको
कसलाई आउँछ नाच्नलाई?
आऊ नाच आऊ।
आँखा त यस्तै छ रुकुमाई
धर्मेन्द्र
धर्मेन्द्र नाच आऊ।
नानीले नाच्छ मजाले, तिमी नाच ल, तिमी नाच।
हजुर नाच्नु न ल।
आऊ आऊ दिल
रुकुमाई कोठा राम्ररी हेर न छैन पढाउने ओठ।
नाच आऊ झलक।
ल ठिक छ। थोरै चाहिँ हाम्रो आजको चाहिँ जुन जन्मदिनको शुभकामना दिनुपर्ने हाम्रो चाहिँ डिबी सरलाई पनि फ्रेममा थोरै आइदिनु होला प्लिज। सानो कुरा बच्चाहरूको अगाडि राखेर अनि त्यस पछाडि हजुरलाई दिने कुराहरू त छँदैछ, थोरै पछाडि बस्नु होला, बच्चाहरू सेकिन्छ प्लिज है। म्याम चाहिँ सँगै बस्दिनु न उहाँसँग, प्रज्ञा म्याम सँगै बस्नु भने सबै काम हुन्छ है।
बच्चा लगाएर राख्ने।
ल बच्चाहरूलाई थोरै अगाडि राखेर बाबुहरू ल सँगै अगाडि अङ्कलको अगाडि आइदिनु होला।
धर्मेन्द्र यता आऊ त। यहाँ बच्चा सानो मान्छे।
हुन्छ, माइक हजुरले लाउँदा हुन्छ हो।
झलक आऊ यताबाट आऊ।
त्यो माइक चाहिँ डिबी सरले लाउनु त सर।
ठ्याक्कै कट गर्नु पछि आफूलाई एडिबल छ।